एउटा यस्तो देश जहाँ नेपाली भाषा बोलिन्छ, नेपाली पढ्न सिकाइन्छ, जहाँ नेपालीहरूको छुट्टै गाउँ छ। यो देशमा आज पनि नेपाली परम्परा अनुसार विवाह गरिन्छ। कल्पना गर्नुहोस् त, एउटा यस्तो देश जहाँ नेपाली पहिरन, परम्परा र संस्कृतिले त्यहाँको माटोलाई सजाएको छ। यो देश हो म्यानमार। नेपालबाट लगभग 1400 किलोमिटर टाढा, तर नेपाली मनको धड्कनमा कहिल्यै टाढा नभएको देश। म्यानमारका बालबालिका मजासँग नेपाली बोल्छन् अनि त्यही भूमिमा नेपालीपनको भविष्य बुन्छन्। बर्मा र नेपाललाई इतिहासले जोडेको छ। यो देशको आकाश नेपाली गीतले गुन्जिएको छ। माटोले नेपाली गौरव महसुस गरेको छ। आज पनि नेपाली झण्डा बर्माको माटोमा गर्वले फहराइरहेको छ। नेपालभन्दा 5 गुणा ठूलो यो देशमा 3 लाख बढी नेपाली बस्छन्। उनीहरूको जरा नेपालमा भए पनि उनीहरूको आत्मा म्यानमारको माटोमा बाँचिरहेको छ। यो देशका पाठशालाहरूमा नेपाली भाषा पढाइन्छन्। दशैं, तिहार जस्ता चाडपर्वले उनीहरूलाई एकै ठाउँमा जोड्ने गर्छ। उनीहरू सामूहिक रूपमा भेला भएर चाडपर्वका खुसियाली साट्ने गर्छन्। म्यानमारमा हुने विवाहमा बेहुला बेहुली ढाकाको कपडामा लुटपुटिएका हुन्छन्, सिन्दूर हाल्छन्, कन्यादान गर्छन्। नेपालीपन मासिने डरले उनीहरू नेपाली मूलभित्रै विवाह गर्छन्। उनीहरूको घर म्यानमारमै छ, उतैको कानुन मान्छन् अनि उतैको माटोमा रमाउँछन्। तर उनीहरूको पुर्ख्यौली थलो नेपाललाई उनीहरूले मनभरि सजाएर राखेका छन्। तन टाढा छ उनीहरूको, तर नेपाली संस्कृति र परम्पराले उनीहरूलाई मनदेखि नै नेपालसँग जोडिरहेको छ। तीजमा सारी चोलो लगाएर छमछमी नाच्दा उनीहरूलाई नेपालमै भएको महसुस हुन्छ। दशैंमा निधारमा टीका अनि शिरमा जमरा, लाग्छ उनीहरू नेपालमै दशैं मनाइरहेका छन्।
कति पैसा पाउनुभयो? यहाँ आउनुहोस्, यहाँ आउनुहोस्, आउनुहोस्, हेर्नुहोस्, ए टिका थाप्दै थाप्दै पैसा बटुल्दै बटुल्दै नेपालमै जस्तो छ, केही फरक छैन। हजुरहरू कुन ठाउँमा हुनुहुन्छ अहिले? बर्मा। कुन देश यो? बर्माको टमु भन्ने ठाउँ।
यी दृश्यले उनीहरूलाई नेपालमै भएको महसुस जो गराउँछ। तर यो म्यानमार हो, उनीहरू म्यानमारका नेपाली हुन्। यहाँका घरले नेपालीपन झल्काउँछ, जसको छानोले नेपालको गर्भिलो इतिहासलाई छहारी दिएको छ। उनीहरूको भान्साले गुन्द्रुक र ढिँडो बढी रुचाउँछ। नेपालीहरूका लागि म्यानमार केवल छिमेकी देश मात्र होइन, यहाँ बसोबास गर्ने नेपालीहरूको हर एक अंशमा नेपालको शान झल्किरहेको छ। आउनुहोस् जानौँ आजको डिस्कभर नेपालमा म्यानमारमा बसोबास गर्दै आएका यी 3 लाख बढी नेपाली को हुन्, उनीहरू कसरी म्यानमार पुगे अनि कसरी बाँचिरहेका छन् त? सन् 1939 देखि 1945 सम्म दोस्रो विश्वयुद्धताका अंग्रेज सेनामा भर्ती भएर गोर्खाली संसारको कुना कुना पुगे। यस दौरान हजारौं नेपाली आफ्नो पुर्ख्यौली थलोसँग बिछोडिन पुगे। नेपालीहरू कोही कामको खोजीमा त कोही बसाई सरेर बर्मा पुगे। दोस्रो विश्वयुद्धमा गोर्खाली सैनिकको एक दललाई जापानी र जर्मनीसँग युद्ध लडाउन अंग्रेजले बर्मा पुर्याएका थिए। नेपालको पूर्वी सिमाना काकडभिट्टाबाट हजारौं किलोमिटरको यात्रा गरेपछि यो देश पुगिन्छ। त्यसअघि नै सन् 1924 तिरै अंग्रेजले आफ्नो उपनिवेशको रक्षा गर्न नेपाली बहादुरहरूलाई बर्मा पुर्याएको थियो। आज म्यानमार भनेर चिनिने बर्मासँग नेपालको साइनो उति बेलादेखि छँदैछ। दोस्रो विश्वयुद्धको बेला गोर्खा सैनिकहरूले मात्र होइन, उनीहरूको आत्माले पनि लडाईँ गर्यो बर्माको लागि। जापानी सेनासँगको सङ्घर्ष, हराउन लागेको बर्माको अस्तित्व जोगाएको युद्ध, यी सबै नेपाली सैनिकहरूको बलिदानको कथा बन्न पुगे। त्यहाँको माटोमा नेपाली हुर्किएका छन्। नेपालीको रगत र पसिना बर्माको माटोले छुन पाएको छ। युद्ध सकिएपछि यी बहादुर सैनिकहरूका अगाडि दुईवटा विकल्प थिए, कि नेपाल फर्किने कि यो माटोलाई आफ्नो घर बनाउने। कतिले नेपाल फर्कने निर्णय बनाउँछन् त कतिले भन्छन् हामी यहाँ पनि नेपाली भएर बाँच्नेछौँ। अहिले बर्मामा भएका 3 लाख बढी नेपालीहरू तिनैका सन्तति हुन्। यसपछि पनि केही नेपाली व्यापारको सिलसिलामा भारत हुँदै बर्मा पसे।
नेपाल जस्तै उर्वर माटो र भूगोल नेपालीहरूको रोजाइमा पर्यो। घाँसपात सजिलै पाइने हुँदा नेपालीहरू उतै बसेर पशुपालन गर्न थाले। बर्माको बाँझो जमिनलाई हराभरा बनाउन थाले। पछि बर्माले देश टुक्रिने डरले सैनिक शासन लागू गर्यो अनि बर्मेलीहरूको मात्र हित हुने गरी संविधान जारी गर्यो। यो समय नेपालीहरूले विदेशी भूमिमा पहिचान रक्षाका लागि निकै दुःख कष्टको सामना गर्नु पर्यो। उनीहरू हेपिए, तिरस्कृत भए, तर नेपाली पहिचानमाथि रत्तीभर पनि आँच आउन दिएनन्। यस्तो विषम परिस्थितिमा नेपालीहरूका लागि आफ्नो पहिचान जोगाउनु चुनौतीपूर्ण मात्र होइन, एउटा विजयको बिगोल पनि थियो। त्यही बेला केही नेपाली भारत र नेपाल फर्किएका थिए। अहिले पनि भारतका केही ठाउँमा नेपालीको बसोबास छँदैछ। पछि राजा महेन्द्रले बर्माको भ्रमण गर्दा नेपाल फर्कन चाहनेहरूका लागि रोजगारी र जग्गा दिने भनेपछि धेरै गोर्खालीहरू पूर्वमा मोरङदेखि पश्चिममा भैरहवासम्म फैलिएर बसेका छन्। तर विभिन्न कारणवश त्यस्तो अप्ठ्यारो परिस्थितिमा पनि नेपाल फर्किन नपाएका नेपालीहरूले बर्मामै बसेर आफ्नो नेपाली संस्कृतिलाई बचाइराखे। यो देश शताब्दीौंदेखि नेपाली समुदायको दोस्रो घर बनेको छ। आज बर्माका नेपालीहरू नेपाली भाषा बोल्छन्, नेपाली संस्कृतिमा रमाउँछन्, नेपाली गुन्यु चोली लगाएर मादलको तालमा नाच्छन्, तुलसीको पूजा गर्छन्, यज्ञ होम आदि गर्छन्। उनीहरूको घरबाट धूप अगरबत्तीको सुगन्ध आउँछ। उनीहरूले आफ्नो परम्परा अझै बिर्सिएका छैनन्। यी ससाना कामहरू नेपाली गौरव जोगाउने ठूलो अभियान साबित भएका छन्। बाध्यता भूगोलले उनीहरू नेपालभन्दा टाढा छन्, तर धर्म र संस्कृतिले उनीहरूलाई नेपाली बनाइरहेको छ। उनीहरूलाई चिन्ता छ कतै नयाँ पुस्ताले नेपाली संस्कृति बिर्सने पो हुन् कि। त्यसैले नेपाली कसरी लेख्ने भनेर बर्माको विद्यालयमा सिकाइने गरिन्छ। यहाँ नेपाली पढाइ हुने अस्थायी पाठशाला 220 भन्दा बढी छन्। त्यहाँ सिकाइने नेपाली भाषाले बर्माको भूमिलाई गुन्जयमान बनाउँदछ। ती विद्यालयले बालबालिकालाई भाषा मात्र होइन, आफ्नो जरा सम्झाउने पाठ सिकाउँछन्।
यो हाम्रो बर्मिस भाषामै अनि त्यहाँ इङ्ग्लिस पनि हुन्छ। अनि त्यो 9 महिना चाहिँ उता हुन्छ, 10, 11, 12, 3 महिना चाहिँ फेरि त्यो हलिडेको त्यो हुन्छ नि, गरम छुट्टी भन्छ कसो भन्छ हो, त्यतिखेर चाहिँ नेपाली वसन्त बिदाई, अनि त्यतिखेर चाहिँ नेपाली पढाउने हो।
वसन्त ऋतुतिर।
त्यहाँका नेपाली बुद्धिजीवीहरूका अनुसार सैनिक शासनकालमा बर्मामा नेपालीपन जोगाउन नेपाली पुर्खाहरूले बाहिर मन्दिर जस्तै देखाएर हामीले हाम्रा बालबच्चालाई महाभारत, रामायण जस्ता धार्मिक ग्रन्थहरू पढाएका हौं भनेर भित्र लुकीछिपी नेपाली भाषा र संस्कृति पढाउँथे। यसरी जोगाएका थिए उनीहरूले नेपालीपनलाई, ताकि आउने पुस्ताले तिनको रक्षा गर्न सकुन्। अहिले बर्मामा भएका नेपालीहरूमध्ये 2,50,000 जनाले नेपाली भाषा राम्रोसँग लेखपढ गर्न सक्छन् भने 1,50,000 भन्दा धेरैले त नेपाली भाषामै आफ्नो घर व्यवहार चलाउँदै आएका छन्। जब बर्माले बिस्तारै शान्तिको श्वास फेर्न थाल्यो तब त्यहाँका नेपालीहरूले कृषि, पशुपालन र व्यापार गर्न थाले। नेपाली रहनसहन अपनाउन थाले। मक्खन, घिउ बनाउने, ठेकी र मदानीमा मोही पार्ने, नेपाली स्वादका सागसब्जी उब्जाउने यो नेपाली सिपलाई बर्माको बजार ओगट्न खासै समय लागेन। अहिले बर्मेलीहरू नेपाली परिकार खुबै स्वादका साथ खाने गर्छन्। नेपाली ढाकाका कपडा बुन्ने, जडीबुटी बेच्ने कतिपय नेपालीहरूको घर खर्च धान्ने आधार नै बनेको छ। बा आमाले बर्मामा बस्दा नेपाली बोले, त्यही सुन्दै त्यहाँका नेपालीहरूले नेपाली भाषा र संस्कृति सिक्दै गए। नेपाल घुम्न आउँदा नेपाली भाषा बोल्दा उनीहरूलाई आफ्नै घरमा छौँ जस्तै लाग्छ।
उहाँ पनि नेपाली बात बोलिन्छ हामीले घरभित्र गर्दाखेरि आफ्नो संस्कृति परम्परा सबै उतो हुँदाखेरि यहाँ आएर पनि त्यही भाषा बोल्न पर्दाखेरि उनको छौँ कि आफ्नै घरमा छौँ कि जस्तो महसुस भयो। गर्दाखेरि बाहिर जा, कता जा, यहाँ जा, गर्ने आफ्नो नेपाली गोर्खाली कल्चर बसाइ उठाइ सबै थोक उतो हुँदाखेरि चाहिँ अझै हामी म्यानमारमा बसेकै जस्तै खाले यहाँ पनि त्यो त्यस्तै महसुस भयो।
नेपाल भन्ने पनि देश छ, हाम्रो पुर्खा नेपालबाट आएका अरे भन्ने सुन्दा नयाँ पुस्ताको अनुहारमा बेग्लै चमक देखिन्छ। उनीहरू भन्छन्, नेपालीहरू पनि म्यानमार घुम्न आउनु, हामी तपाईहरूलाई धेरै माया दिन्छौँ। नेपालीको पीडामा उनीहरूको मुटु पोल्छ, चोट नेपाललाई लाग्छ, दुखाइ म्यानमारका नेपाली भाषीलाई हुन्छ।
कस्तो हुन्छ नि, रुइन्छ एकदमै।
रुनुहुन्छ?
पहिले चाहिँ रुइएको थिएन, अब यहाँदेखि गएपछि चाहिँ रुइन्छ, किन पहिला चाहिँ थाहा थिएन नि त। तर पनि अब कस्तो हुन्छ भने यहाँनिर अब भूकम्प आउँदा अस्ति भर्खरै प्लेन क्र्यास हुँदा नि त जति यहाँकालाई दुखी हुँदा हामीलाई पनि त्यति नै हुन्थ्यो कि।
हजुर हजुर।
अनि तर पनि आइपुगेको थिएन, यहाँको मान्छेहरूसित चिनेको थिएन, जानेको थिएन होइन। अहिले यहाँ आइपुगेर अब फेरि जाँदाखेरि चाहिँ एकदम।
आज पनि जब म्यानमारका नेपालीहरू नेपाल फर्कन्छन्, म नेपालमा छु, उनीहरूको आँखामा आँसु आउँछ। तर जब उनीहरू म्यानमार फर्कन्छन् तब त्यो घर, त्यो खाना, त्यो भाषा, त्यो झण्डा सबै नेपालको लागि समर्पित गरिदिन्छन्। उनीहरूले नेपालीपनलाई बाँच्न मात्र होइन, बचाउन पनि जीवनभर प्रयास गरिरहेका छन्। बुढा पाखाहरूले आफ्ना सन्तानलाई नेपालको गौरवका गाथा सुनाएर नेपाली मन सदैव जीवन्त राखिरहेका छन्। नेपाल र म्यानमारको सम्बन्ध इतिहासले बाँधेको छ। हजारौं किलोमिटर टाढा एक विदेशी भूमिमा आफ्नो पहिचान जोगाउन मात्र होइन, आफ्नो मातृभूमिको गौरवलाई उचाइमा राख्न हर सम्भव प्रयास गरिरहेका छन् बर्माका नेपालीहरूले, जसले उनीहरूको साहस, मेहनत र मातृभूमिप्रतिको गहिरो प्रेमको कथा रचेको छ, जसलाई दूरीले कहिल्यै कमजोर बनाउन सकेन। हामी नेपाली संसारभरि छरिएका छौँ, कोही रहरले त कोही कहरले। नेपाली मन संसारको जुनसुकै कुनामा पनि छ, तर हामीले यो बिर्सिनु हुँदैन कि हामी नेपाली हौँ। म्यानमारका नेपालीहरूको यो बसाइसराईको उदाहरण मात्र होइन, यो प्रेम, साहस र गौरवको अमर गाथा पनि हो। उनीहरूको विरासत नेपालमै छ, उनीहरूको मन नेपालमै छ। नेपाली हुनु केवल पासपोर्टमा नाम लेखिनु मात्र होइन, यो त आत्माको चिनारी हो, जसले माटोलाई सधैँ आफ्नो भन्छ। चाहे जुनसुकै देश, चाहे जति नै दूरी, हामी सधैँ नेपाली थियौं, छौं र रहनेछौं।